ल हेर्नुहोस् है, यो यस्तो निषेधित क्षेत्र जुन सर्दो जलाधार क्षेत्रमा पनि खसी बोकाहरू छाडा छोडिएकोले आज यो नगर प्रहरी धरान उपनगरपालिका नगर प्रहरीद्वारा चाहिँ नियन्त्रणमा लिएको छ। र
चिन्नुहुन्छ नि अर्को साम्पाङ?
चिन्दछु, देखेको देख्छु पनि, उसैको पक्षका पनि हौँ पनि।
देखेको पनि? कस्तो काम गरिराख्नु भएको छ उहाँले?
अहिले कतिपयले नराम्रो भन्छन्, कतिपयले मलाई चाहिँ राम्रो हो।
एकदम यसलाई के भन्नु अब एकदम कुनै शब्दै नै छैन होइन।
हजुर
एउटा सानो एउटा पार्क, एउटा खण्डर, एउटा बगरलाई पार्कमा परिणत गर्दा यत्रो आम्दानी हुन्छ भने हामीले योभन्दा अगाडि पनि धेरै पार्कहरू बनेको देखेको छौँ नि धरानमा।
हजुर
तर त्यो पार्कले चाहिँ यो स्वरूप लिन नसक्नु कारण चाहिँ मलाई अब प्रश्न गर्न मन लागेको छ क्या।
छ त हौ, अचम्म किन?
ल हेर्नुहोस् है, यो यस्तो निषेधित क्षेत्र जुन सर्दो जलाधार क्षेत्रमा पनि खसी बोकाहरू छाडा छोडिएकोले आज यो नगर प्रहरी धरान उपनगरपालिका नगर प्रहरीद्वारा चाहिँ नियन्त्रणमा लिएको छ। र सम्पूर्ण महानुभावहरूलाई यो अनुरोध छ, यसरी आफ्ना चौपायाहरूलाई चाहिँ छाडा नछोडिदिनु होला। यहाँ बन्दै गरेको यस्तो पार्कमा हजारौँ सम्दाताहरूले रोपेको वृक्षारोपण गरेको स्थान हो यो। र सर्दो जलाधार क्षेत्र चाहिँ लाई चाहिँ संरक्षित गर्नको लागि यहाँ चौपायाहरू चराउनलाई निषेध गरिएको छ। र यसरी पारिपट्टिबाट चाहिँ अघि पनि 4-5वटा खसी बोकाहरू चाहिँ नियन्त्रणमा लिइसकेको थियो भने अहिले फेरि यो 3-4वटा खसी बोकाहरू चाहिँ यहाँ नियन्त्रणमा लिएको छ। यसरी जो कोही महानुभावहरूले पनि यो पार्क एरिया अथवा यो सर्दो जलाधार क्षेत्रमा यसरी आफ्नो चौपायाहरू नचलाइदिनु हुन अनुरोध गरिन्छ। ल यसैको लागि चाहिँ एउटा अवेरनेस प्रोग्राम, अवेरनेस गर्नको लागि चाहिँ हामीले यो मैले भिडियो लिइरहेको छु। जुन संस्कृति पार्क सुरुमा बन्दादेखि नै मैले चाहिँ भन्दै आएको थिएँ, जब यो हाम्रो मेयर साहबले एउटा यो कन्सेप्ट ल्याएर चाहिँ पार्क निर्माण गर्न सुरुवात गर्नुभयो।
ओहो
आजभन्दा 2.5 वर्ष अगाडि त्यहाँ खण्डहर केही नै थिएन, झाडी मात्रै थियो। त हामीले देखेकै कुरा हो, हामी जस्तो हप्तै पछि आउने ठाउँ हो यहाँ होइन।
ओहो
एकदम त्यो संस्कृति पार्कको रूपमा विकसित हुँदै गर्दाखेरि यहाँको मान्छेको चलपल बढेको देख्दाखेरि, आगमन बढेको देख्दाखेरि मैले त्यति बेला पनि सायद तपाईँलाई अथवा कसैलाई भनेको थिएँ, यहाँ यो पार्क मात्र निर्माण भइरहेको छैन होइन।
हजुर
यहाँ आउने पर्यटकहरूले गर्दा यहाँको चिया पसल चल्यो, यहाँको किराना पसल चल्यो, यहाँको टेम्पू चालकहरूकोले त्यहाँको आम्दानी बढ्यो, सिटी सफारीको आम्दानी बढ्यो।
हजुर
हुँदा हुँदा बाहिरबाट आउने पर्यटकहरूले लजमा, होटल लजमा बस्दाखेरि होटल लज चल्यो र हाम्रो आर्थिक उपार्जन चाहिँ त्यति बेलादेखि नै सुरु भएको थियो भने रोजगारी पनि पाइरहेको छ।
यहाँ रोजगारी पनि पाइराखेको।
यहाँ फ्लोरिकल्चरमा दिदीबहिनीहरू लागिराख्नु भएको छ होइन, दैनिक रूपमा यहाँनिर यत्रो के अरे सफा गरिराख्नु भएको छ, पानी दिइराख्नु भएको छ, हरियाली बनाइराख्नु भएको छ।
हो
यस्तो सुक्खा मौसममा पनि उहाँले रोजगारीको अवसर पनि सिर्जना गर्नुहुन्छ।
हजुर
यो पार्कले तपाईँको विगतमा भन्दा पनि यो जुन पार्क बनिकन पनि ठुलो एउटा रोजगारीको पनि सिर्जना भएको मलाई महसुस भएको छ।
हजुर
र आर्थिक रूपमा चाहिँ नगरपालिकालाई चाहिँ दैनिक रूपमा यहाँ हजारौँमा त नभएर अहिले अब यो नयाँ वर्ष लागेदेखि त लाखौँ रुपियाँ पनि एउटा राजस्व सङ्कलन भइरहेको छ। एकदम यसलाई के भन्नु अब एकदम कुनै शब्दै नै छैन होइन।
हजुर
एउटा सानो एउटा पार्क, एउटा खण्डर, एउटा बगरलाई पार्कमा परिणत गर्दा यत्रो आम्दानी हुन्छ भने हामीले योभन्दा अगाडि पनि धेरै पार्कहरू बनेको देखेको छौँ नि धरानमा।
हजुर
तर त्यो पार्कले चाहिँ यो स्वरूप लिन नसक्नु कारण चाहिँ मलाई अब प्रश्न गर्न मन लागेको छ क्या, किन चाहिँ त्यो पार्कहरू चाहिँ यो पार्क जस्तो बनेन त, बन्न सकेन, पूर्वाधारको विकास गर्न सकिएन कि?
हो हो हो। पहिला पनि यसलाई चाहिँ नि फ्लावर ब्रिज बनाइएको रहेछ होइन।
हजुर हजुर
त्यस पछाडि त्यहाँ बाघको चाहिँ नि कुदिएको रहेछ त्यहाँनिर, अनि हाँसको पनि सर्पको पनि थियो, बनाउन खोजिएको चाहिँ रहेछ।
हजुर हो हो, खोजिएको त हो होइन, खोजिएको त छ, किन विगतमा हुने हाम्रो
तर बजेट पनि ठुलै योजना यहाँ विनियोजन गरिएको भन्ने खालको कुरा पनि छ।
विनियोजन पनि गरिएको रहेछ, त्यो पछि थाहा भयो हामीलाई। र ठुलो बजेटबाट पनि यत्रो गर्दा पनि किन यो स्वरूप लिन सकिएन त भन्ने कुरा चाहिँ एउटा प्रश्न चिन्ह उठ्यो नि त अब, किनभने करोडौँ रुपियाँ बजेट छुट्टिएको रहेछ, थालनी पनि गर्नुभएको थियो, तर थाल्दा थाल्दै त्यो कुरा चाहिँ एकदम स्टप भइदिने क्या। हाम्रो पूर्व अब हाम्रो जुन अब जनप्रतिनिधिज्यूहरूले जुन गर्नु नखोज्नु भएको त होइन रहेछ, तर त गर्दा गर्दै नै त्यो स्टप हुने, के पुगेन त, के पूर्वाधार पुगेन कि बजेट पुगेन कि अथवा के भयो भन्ने कुरा चाहिँ हामी जो कोही
के पुगेन खास चाहिँ? हो, तपाईँलाई चाहिँ के लाग्छ व्यक्तिगत हिसाबमा चाहिँ एनालाइज के गर्नुहुन्छ
म चाहिँ त्यो के गर्छु भने हाम्रो हजुर एउटा मैले नागरिकको हिसाबले भन्ने हो भने चाहिँ जुन जति बजेट आएको छ त्यो बजेटको सही सदुपयोग भइदिएन होइन।
एज अ एउटा नागरिकको हिसाबले?
ठुलो बजेट आउँछ, थोरै काम भयो, थोरै कामले गर्दाखेरि बनाउनु पर्ने पूर्वाधारहरू बनाउन सकिएन होइन, आकर्षणका चिजहरू बनाउन सकिएन, पर्यटकलाई भित्राउन सकिएन, कुनै पनि योजना नै गरिएन, गरियो लगानी गरियो थोरै, एउटा सीमित लिमिटेड मान्छेले गरे र त्यतिमै त्यो सकियो र त्यसलाई चाहिँ कम्प्लिटनेस भन्छ नि, पुरा पनि गरिएन क्या। त्यो कारणले गर्दाखेरि पनि यो अवस्था भएको।
जस्तो त्यति बेला पनि बजेट हालिएको थियो, नागरिककै करबाट आयस्रोतबाट हालिएको थियो होइन, तर त्यति बेला भन्दा अहिले पनि नागरिकले नै बनाएको होइन।
हजुर बनाएको हजुर।
यो फरक चाहिँ के छ?
फरक के पाएँ भने मैले पहिला चाहिँ अब नागरिकै करबाट तिरेको एउटा बजेट विनियोजनको रूपमा आउँथ्यो भने अहिले चाहिँ डाइरेक्ट होइन, अहिले चाहिँ मान्छेले चाहिँ डाइरेक्ट एकजना जनप्रतिनिधि विश्वासिलो भएको कारणले गर्दाखेरि चाहिँ सारा संसारले विश्वास गरेर चाहिँ डाइरेक्ट यो के अरे डोनेसन दियो क्या।
अलिक घुमाउरो पाराले सरकारी। हजुर
एउटा बजेट विनियोजन नभएर यो चाहिँ बजेटको काम त फाल्टै छँदैछ, त्यो बाहेक एउटा श्रमदानदाताहरूले गरेको काम देखेर चाहिँ एउटा विश्वास जितेर चाहिँ एउटा दान गर्ने आर्थिक दान गर्ने एउटा मनका ठुला धनी व्यक्तित्वहरूले पनि डाइरेक्ट यो पार्कको लागि भनेर चाहिँ एउटा आर्थिक सहयोग गरेको कारणले गर्दाखेरि यो पार्क बन्न सफल पनि भयो।
हजुर
र यसलाई जस्तै प्रत्येक श्रमदाताहरूले आफ्नो श्रम दिएको कारणले गर्दाखेरि दिनमा यसलाई संरक्षण पनि गर्नुपर्छ भन्ने पनि मनमा आउँछ।
हजुर ओ ओ
जस्तै म अहिले एक गतेदेखि लगातार इभिनिङ टाइम मेरो काम सकेर हेर्नुहोस् है, फेरि मान्छेले देख्ला यो मान्छे घुम्छ मात्र, मैले बिहान 6 बजीदेखि अहिले 5 बजीसम्म काम सकेर म 5 बजी पछाडि यहाँ आउँदैछु भने यहाँ पनि मेरो श्रम पनि लागेको छ नि त, एउटा अपनत्व त छ नि त होइन।
हो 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 हजुर छ छ छ छ
अहिले मैले छिर्दा त्यहाँ 35 रुपियाँ तिरेर छिरेँ, अनि किन तिरेर छिरेँ त भन्दाखेरि मैले मेरो अपनत्व छ नि त यहाँनिर, त्यो हुनुपर्छ।
हजुर हो हो हो। भनेपछि तपाईँले अहिले छिर्दाखेरि 35 रुपियाँ तिरेरै छिर्नुभयो, किन तपाईँ दैनिक यहाँ हो, कुनै न कुनै हिसाबले चाहिँ यहाँ तपाईँको यहाँ श्रम छ।
हजुर हजुर, तिरेरै छिर्ने, म यहाँ घुम्न आएको नि त आज त। हजुर, श्रम छ,
म त श्रमदान तिर्दिनँ भन्दा नि पाउनुहुन्थ्यो, तर तपाईँले तिरेरै छिर्नुभयो।
पाउनु पाइन्थ्यो, तिरेरै छिरेँ होइन।
त्यो अपनत्व, त्यो दायित्व
त्यो एउटा होइन, एउटा मनदेखि नै आउँदो रहेछ क्या त्यो चाहिँ।
है।
हजुर
ओहो, गएको शनिबार मात्रै पनि 2,84,000 भनेको यो चान्चुने कुरा होइन, होइन?
हजुर, 84,000 रुपियाँ आरास। अनि एउटा 15 रुपियाँ 35 रुपियाँको रेटले त्यत्रो थियो, त्यो पनि अब खचाखच भरिएको भिडमा होइन, कति मानिसहरू त त्यो फ्रीमा पनि छिर्नुभयो, कन्ट्रोल गर्ने अवस्था पनि थिएन। अनि सानो नानीहरूको 5 वर्षदेखि मुनि भनिन्थ्यो, तर 10 वर्ष पुगेकाहरूको नानीको पनि फ्रीमा छिरे।
स्थिति थिएन छिरे।
अब त्यहाँ भिडको कारणले गर्दाखेरि मान्छेहरू टिकटमा बसेर लाइन राख्नुपर्ने कारण फ्रीमा पनि छिर्नुभयो होइन। त्यो कुनै एउटा रेस्ट्रिक्टेड गरिएन त्यहाँ होइन, नियन्त्रण गरिएन।
हो हो ओहो गरियो।
र त त्यति उठ्यो भने मेरो विचारमा त्यो रेस्ट्रिक्टेड गरेर उठाएको भएदेखि 5 लाखभन्दा बढी पैसा उठ्यो।
किन यति धेरै आए होलान्, अहिले पनि आइराखेका छन्, यसको पछाडि चाहिँ के छ?
अनि यसको पछाडि चाहिँ धरानमा अहिले जस्तै यो पूर्वाञ्चलको प्राय पूर्वाञ्चल त नभनौँ, यो प्रदेश नम्बर 1 का पहाडी एरियाको मान्छेहरूदेखि लिएर मधेसका मान्छेहरूदेखि यहाँ किन आउन थाल्यो भने धरान चाहिँ एउटा एक्जाम्पल भइसकेको छ क्या, एउटा देशको लागि एउटा एक्जाम्पल भइसक्यो।
ओ
श्रमदाताको सहर, श्रमदान गरेर त्यहाँ पार्क बनाइएको छ अरे, श्रमदान गरेर बाटोघाटो बनाइएको छ अरे, श्रमदान गरेर सरसफाइ गरिएको छ अरे।
हजुर हजुर ओ
हो, यही म्यासेजले गर्दा नि धरान एकचोटि आउँ। मैले हिजो आउँदाखेरि पनि इलामका दिदीबहिनीहरूलाई भेटेँ, तेह्रथुमको दिदीबहिनीहरूलाई भेटेँ, किन आउनुभएको उहाँदेखि उहाँ त्यहीँ नै राम्रो छ त यहाँ भन्दाखेरि उहाँले भन्नुभयो तपाईँले मेहनत गरेर पसिना बगाएर बनाएको पार्क हेर्न आएको।
हजुर
भनेपछि यस्तो यो यही कारणले गर्दा त्यो यसको श्रेय कसलाई जान्छ भन्दाखेरि एकजना व्यक्तिलाई नै जान्छ, जो व्यक्ति इमान्दार हुनुहुन्छ, जो व्यक्ति चाहिँ आफ्नो स्वच्छ छविमा रहिरहनु भएको छ, त्यो कारणले गर्दा सारा संसारले विश्वास गरेको हो नि त।
हजुर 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 हजुर
उहाँले बेइमान गर्यो भने त कसरी चाहिँ विश्वास गरिन्छ त, कसैले पनि गर्दैन नि, गर्दैन।
हजुर हजुर। आज उहाँका विश्वासकै कारणले गर्दाखेरि हेर्दाखेरि यो श्रम संस्कृति पार्क चाहिँ देखियो होइन, पछिल्लो समय।
हजुर हजुर, हो
तर धेरै संरचनाहरू चाहिँ नै जनताले स्रोत जुटाइदिएर नै सम्पन्न भएका छन्।
हो, बनेका हो। एकजना मान्छेको विश्वासमा श्रमदाता अथवा आर्थिक दाताहरूले चाहिँ विश्वास गरेको कारणले गर्दा यो हेर्नको लागि नै बाहिरको मान्छेहरू आउनुहुन्छ क्या, र वाउ भएरै जानुहुन्छ।
भनेपछि तपाईँले यसो प्रतिक्रिया कुनै बेला लिनु भएको छ? यहाँका जति पनि आउनुहुन्छ पर्यटकहरू, भिजिटरहरू होइन, उहाँको प्रतिक्रियाहरू चाहिँ कस्तो पाउनुहुन्छ जस्तो?
हजुर हजुर, त्यही त, यही कुरामा जस्तै अब एउटा मैले हिजो अस्ति एउटा पानमाराबाट एकजना बाजे, निकै बुढो बाजे आउनु भएको थियो। यो बाटो चाहिँ वर्षौँदेखि पहिला के अरे यातायातको सुविधा नहुँदा चाहिँ नुन चामल बोकेर हामी धनकुटा गएका थियौँ भनेर भन्नुभएको थियो होइन। केही नै थिएन, यस्तो झाडीलाई चाहिँ एउटा बगर झाडी पनि लाई चाहिँ यस्तो बनाउने मान्छे पाउँदाखेरि हामीले त्योभन्दा के चाहिँ हामीले खोज्नु र अब भन्ने टाइपको कुराहरू गर्नुहुन्थ्यो क्या, त्यो गर्नुभयो।
ओ हजुर हजुर। भनेपछि सही नेतृत्व हामीले पाएका छौँ।
हजुर
सके सक्दो जनताले पनि उहाँलाई समर्थन गरेर भरपुर धराने नागरिकको चाहिँ नै हितमा र धरानको विकासको निम्ति चाहिँ उहाँलाई साथ दिनुपर्छ भन्ने नै हो।
हजुर, हामीले यस्तो जनप्रतिनिधित्व पाउँदा पनि हामीले साथ समर्थन सहयोग गरेनौँ भने कस्तो आउँदा चाहिँ गर्ने हो होइन भन्ने कुरा प्रश्न चिन्ह खडा हुन्छ। त्यस कारणले अहिले हाम्रो जति पनि यहाँ जति धरानमा स्थायी बसोबास गर्ने, बाहिर बसोबास गर्ने जति पनि मानिसहरू हुन्छ, उहाँको काम हेरेर नै हामीले सपोर्ट गर्नुपर्छ होइन। यो कामको निरन्तरता हुँदै गयो भने धरान त बन्छ बन्छ, कुनै कालान्तरमा गएर देश पनि यस्तै बन्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु।
हजुर।
उहाँलाई साथ समर्थन चाहिँ दिँदै जानुपर्छ।
84को तपाईँको भनाइ के छ?
84मा हर्क साम्पाङ नै उठ्नुभयो भने धरान पालिकामा चाहिँ अरू सबै दलहरू एउटै भए पनि सम्भव छैन जस्तो लाग्छ।
तपाईँलाई चाहिँ यहाँ बस्नुपर्छ अथवा माथि जानुपर्छ?
होइन, यहीँ बस्नुपर्छ 5 वर्ष त अझै, किनभने यो त 5 वर्षमा त उहाँले त एउटा बेस बनाउनु भयो नि त। 2 वर्षमा यति चेन्ज आउनुभयो, अब बाँकी छ अझै 2 वर्ष केही अझै परिवर्तन हुन्छ। अबको 5 वर्ष उहाँले गर्नुभयो भने चाहिँ धरान चाहिँ एउटा एकदम योभन्दा चाहिँ राम्रो विकसित भइसकेपछि धरान बनाइसकेपछि मात्र उहाँ चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ क्या।
तर कतिले चाहिँ भन्छन् होइन, धरानमा मात्रै हर्क साम्पाङ जस्तो एउटा नेतृत्व केन्द्रित हुँदैन होइन, नेपाल आदि अधिराज्यभरिमा आउनुपर्छ भनेर पनि अरू अन्य जनताहरूले भनिरहेको
हजुर, होइन, उहाँमा जुन क्यापासिटी, हजुर त मैले तपाईँले भन्न खोजेको कुरा बुझेँ, उहाँमा जुन क्यापासिटी छ त्यो क्यापासिटी त देशै हाँक्ने नै छ।
छ।
तर अब धरान पहिलो पटक त धरानबाट उहाँले आफ्नो आइडेन्टिटी बनाउनु भयो, धरान बनाउन बाँकी नै छ नि त। यहाँको विकृति विसङ्गतिहरूलाई नियन्त्रण गर्न अझै बाँकी छ होइन। ती सम्पूर्ण कुराहरू गरेर चाहिँ बाहिर निस्किनु भयो भने चाहिँ झन् अनि अरू बाहिरको मान्छेहरूले पनि सपोर्ट गर्नुहुन्छ, अझ धेरै उहाँको चाहिँ एउटा प्लस पोइन्ट हुन्छ। अब 5 वर्ष चाहिँ उहाँले धरानलाई अझै बनाउनै पर्छ, किन धरानमा धेरै 35 वर्ष 40 वर्ष गर्नेहरूले त खोक्रो बनाइसकेको धरान हो नि त। त्यसलाई चाहिँ रिकभर गर्नको लागि पनि उहाँले एकपटक चाहिँ आफ्नो उम्मेदवारी दिनैपर्छ र हामी धरान जनताले जिताउनै पर्छ।
तर फलाम तातिएको छ, तातिएकै बेला फलामलाई पिट्ने हो भने भन्छन्।
होइन, उहाँले चाहिँ कति बेला चाहिँ माथि पनि जान सक्नुहुन्छ भने अहिले नै हाम्रो प्रत्यक्ष निर्वाचित कार्यकारी संशोधन भयो संविधानमा भने त अब कसैलाई रोक्न सकिँदैन होइन, जाँदा पनि भयो त्यो त।
डाइरेक्ट जाँदा जाँदा पनि भयो।
तर अहिले त्यो शासन त अहिले त्यो संविधान त हाम्रो संशोधन भएको छैन।
छैन छैन,
त्यो नहुन्जेलसम्म चाहिँ सायदै उहाँले धरानलाई नै टाइम दिनुपर्छ जस्तो लाग्छ मलाई।
अहिले नै फेरि त्यो हुनेवाला पनि खास देखिँदैन।
अहिले हुनेवाला होइन, गर्नै दिँदैनन् नि यो पुराना नेताहरूले गर्नै दिँदैनन्।
भाग आफ्नो चाहिँ नि भागै खोसिन्छ होला होइन,
हजुर, भाग खोसिन्छ, त्यो त 100% खोसिहाल्छ नि।
रोइ कराई हुन्छ। त्यसो भएको हुनाले गर्दा त्यो अहिले व्यवस्था ल्याउँदैन।
अहिले व्यवस्था ल्याउँदैन। जस्तै अहिले प्रत्यक्ष भनेको चाहिँ स्थानीय सरकारलाई चाहिँ एउटा सायद त प्रत्यक्ष निर्वाचित जस्तो भएको हुनाले होइन, जस्तै 5 वर्षसम्म त उहाँलाई त जति लडाउन खोजे पनि के गर्नु र, लड्दैन नि त त्यो त।
ओहो हो, लड्दैन।
तर माथि गयो भने त एकजना मात्र भइयो भने त लडाइदिइहाल्छ त्यो, एकजना बोलेर केही नै हुँदैन, कसैले आवाजै सुन्दैन होइन।
होइ, ओहो हो, केही नै हुँदैन, सुन्दैन।
पछि अब उहाँको एउटा पार्टी बनाउने माथि जाने त्यो सोच राम्रो सोच छ होला होइन, तर 5 वर्ष चाहिँ धरानलाई उहाँले अझै एगेन टाइम दिनुपर्छ जस्तो लाग्छ मलाई।
Thank you so much, धेरै धेरै धन्यवाद। हस्, सन्जिभ उदास हाम्रो सर हुनुहुन्थ्यो दर्शक महानुभाव, यति बेला उहाँ पनि आइपुग्नु भएको छ।
हस्, धन्यवाद। हस्।
उहाँले भन्दै हुनुहुन्छ यो फुर्सदमा आफ्नो काम सकिसकेपछि यसरी यो ठाउँमा घुम्न आउँछु र आनन्द प्राप्त गरेर जान्छु भन्ने खालको कुरा गरिराख्नु भएको छ दर्शक महानुभाव।
भारी बोकेको यो सर्दु खोलामा जाँड भुटुवा खाएको, भारी बोकेको धनकुटै भारी।
ओहो, याद छ
मेरो भोजपुर हो घर चाहिँ भोरेटार, बेसरी हिँडेको।
यो बाटो हिँड्नुभयो, नुन बोक्न आउनु भएको थियो,
अरू साउ भारी पनि बोकेको,
साउको बारी पनि बोकियो है फुस्रेदेखि।
फुस्रेदेखि साउ भारी बोकेको,
अनि उहिले त यहाँ हामी अहिले हाम्रो बुवा आमाहरूले भन्नुहुन्छ औलो लाग्थ्यो रे,
औलो लाग्थ्यो।
धेरै फुस्रेमा बस्नु हुँदैन, त्यहाँ भारी बनाएर छिटो गइहाल्नुपर्छ भन्ने कुरा पनि सुनियो, त्यस्तै थियो?
भन्छ त्यस्तै भन्थे। अनि गर्मी पनि चर्कै थियो। यत्र यत्र झेङ्गामा राँगाको सुँगुरको मुटु कलेजा त्यो आन्द्रा बोडी पकाउँथे। 8 आना सेर जाँड थियो।
ओहो, त्यति बेला
1 रुपियाँको मासु र त्यो 8 आनाको जाँड खायो भने टम्मै अगाउँथ्यो।
टन्नै अगाउँथ्यो। ओहो,
यत्र ठुल्ठुलो बटुका सेरी बटुकामा दिन्थे, सिट्टीको सेरी बटुकामा।
हजुर। कतिपल्ट आउनुभयो तपाईँ यो
ए म त कति 26 वर्षको, 13 वर्षदेखि भारी बोकेको, 26 वर्षमा चाहिँ मिजोरामतिर गएँ।
फुस्रेमा?
अब भारी बोकेर भएन भनेर भारी बोक्नु छोडेर मिजोराम आरावाल भएँ। आरा काटेँ 5-6 महिना। त्यहाँबाट मिजो भाषा सिकेपछि अनि मिजो कुरा जान्ने भएपछि त्यो साथीहरूले हैट जङ्गलमा बसेर मलेरियाले खान्छ, त त एउटा एउटा काम गर्नु भने त्यहाँ फुस्रेमा भर्ती भएको।
तपाईँ
नसकेर 18 दिन, 18 वर्ष थिएँ, 18 दिन मात्रै ज्यादा इन्डिया आर्मीमा
केमा भर्ती भएको? सक्नु भएन
खानामा नसकेर कुकुरको जिब्रो जस्तो पातला दुईवटा रोटी दिन्थे, एक कप चिया दिने। अनि बिहान 10 बजी उसिना चामलको भात मिस्टिनमा भाटाले स्वाटा काटेपछि कति हुन्थ्यो र म 8-9 मिस्टिन उडाउँथेँ होला त्यतिखेर।
त्यति बेला? त्यो एक मिस्टिनले त तितै आन्द्रो पनि भरिँदैन थियो।
त्यो पनि 6 महिना पो खानुपर्ने अरे। यात्रा बटुकामा जाँड खाने बानी, राई गाउँको मान्छे म, जाँड खाने बानी। यहाँ त एक कप चिया दिने 10 बजी भने त्यो बाहिरको किनेर खायो भने सजाइ पाइहालिने।
बङ्करभित्र पनि लात्ताले त्यतिखेर इन्डिया आर्मीको फलमको काँटी लगाएको बुट थियो, बङ्करभित्र हुलेर लात्ताले हानु हलदारले यहाँ कन्नामा, त्यही पनि रुनु नहुने हाँस्नुपर्ने।
हाँस्नु पर्ने।
त्यही झेक्ने यस्तो जाँठा जागिर न सागिर भनेर 18 दिनमा झिलझिले घुमपाट पठाएको, 36 जना लगेको थियो।
त्यहीँदेखि तपाईँ भाग्नुभयो।
घुमपाट पुर्याएपछि गाडीमा पानी सकियो, गाडीमा पानी हाल्नलाई रोकेको थियो। सर त्यो ढोकामा बसेर हलदार, सर म पिसाब लाग्यो पिसाब जान्छु भनेर पैनीभित्र पसेर प्रित्तै त्यहाँको यहाँ कुइनाले हिँड्ने त त्यही तालिम गराएको थियो नि त,
ड्रेसमै हिँड्नुभयो त?
होइन त ऊ हाफ प्यान्ट र भेस्ट त थियो त्यतिखेर, पिटी जुत्ता थियो, सिभिल जस्तै पिटी जुत्ता थियो।
ए ए त्यति बेला सिभिल जस्तै थियो। ए
त्यो पैनीभित्र तल पुगिगएँ, गाडीमा पानी हाल्दा ओर्दा गन्ती नगरे भुइँ गयो। मेरो पालो निक्लेर 1.5 रुपियाँ हाजिरा
यो बाटो सम्झिँदा त्यो दिनको सम्झिनुहुन्छ तपाईँले यति बेला होइन?
झन्
अहिले कस्तो बनेको छ त यो?
यो त राम्रो भयो नि, अघिको हेरी त कता हो कता
चिन्नुहुन्छ नि हर्क साम्पाङ?
चिन्दछु, देखेको देख्छु पनि, उसैको पक्षका पनि हौँ पनि।
देखेको पनि? कस्तो काम गरिराख्नु भएको छ उहाँले?
अहिले कतिपयले नराम्रो भन्छन्, कतिपयले मलाई चाहिँ राम्रो हो, म चाहिँ राम्रो मान्छु।
हो, राम्रो भन्दै गर्दा काम कस्तो गर्नु भएको छ उहाँले?
काम गरेकै छ। कतिपयलाई सबै कुरो राम्रै राम्रो मात्रै त गरेर कसले लान्छ त, कोही कोही ठाउँमा बिग्रिन पनि सक्छ नि।
सक्छ सक्छ।
म मेरो लागि चाहिँ राम्रो भन्छु है। मेरो हतुवा होमताङ पहाड चाहिँ भोजपुर जिल्ला हतुवा होमताङ गाविस हो, धनहर्काको गाउँले हुँ।
हो हो, पहाड। ए ए
मलाई मेरो लागि चाहिँ राम्रो।
कस्तो बन्दैछ त यो श्रम संस्कृति पार्क भन्छ यसलाई होइन?
हजुर,
बोट बिरुवाहरू रोपेर हेर्नुहोस् त ठुल्ठुला भएछन् होइन, हराभरा भएछ होइन?
हराभरा भयो, यो राम्रो हो,
परिवर्तन आएको छ,
परिवर्तन धेरै भयो।
धेरै भयो।
यो ठाउँ यस्तो होला भन्ने 10 मनमा एक मन थिएन, अहिले राम्रो भयो, राम्रो माथि राम्रो हुँदै आएको छ।
हजुर, भनेपछि तपाईँले भोट हाल्नुभयो कि हाल्नु भएन?
मेरो लागि चाहिँ। भोट हालेको
भनेपछि त्यो सही ठाउँमै लागेछ भोट।
लौरामै लौराले काम गर्यो धेरै।
काम गर्यो। बुढेसकालको हो नि त होइन? यही हो लौरो, यही हो नि त खास बुढेसकालको सहारा।
यही हो। अब 61
हर्क साम्पाङ मेयर साहब बुढेसकालको सहारा बन्दैछ हुनुहुन्छ कि हुनुहुन्न?
हुँदैछौँ, 71 वर्ष, 70 71 लागे म हिजोदेखिको, 70मा थिएँ हिजो अस्तिदेखि,
हजुर। ए ए भर्खरै।
71 वर्षको उमेर हो
ओहो, भनेपछि मेयर हर्क साम्पाङले धरानमा काम गरिराख्नु भएको छ, सहयोग गर्नुपर्छ उहाँलाई।
गरेको छ। मलाई चाहिँ राम्रो गरेकै छ जस्तो लाग्छ। यसो पाइप साइप बोक्न हिँडियो तलबाट, मेरो फोक्लेन टापु भन्छन् अहिले, 17 नम्बर फोक्लेन टापुमा आएको म 12 वर्ष भयो यो धरानमा आएको चाहिँ।
ओहो हो ओहो, तपाईँहरूको साथ छ। हजुर हजुर हजुर।
नभए
परिवर्तन भएको छ कि छैन? 12 वर्ष पहिला कस्तो थियो, अहिले कस्तो छ?
धेरै राम्रो भएको छ, परिवर्तन छ।
हो,
अब एउटा एउटा काम मेन अस्ति चाहिँ कहाँ काटिदिए अरे र आएन, केही दिन फागुनमा पानी पाइप काटिदिए अरे।
पानीको समस्या हो मेन। कस्तो छ पानी? केही दिन अवरोध भयो, पानी काटिदिए नि त नि, पाइपै काटिदिए।
त्यसलाई काट्नुभन्दा त्यसले पनि त खान्थ्यो होला, यही धरानमै त बसेको होला भनेर त्यसको निकै
उहाँको आफ्नो आफन्तहरू हुन सक्छन्।
विरोधी पार्टीहरू छन्, हुन्छन् सबै। र त भनिहाल्यो नि, सबै राम्रै राम्रो काम गरेर लैजानु पनि हुँदैन नि त।
ओ हुँदैन।
कुनै ठाउँमा बिग्रेको पनि हुन्छ, कुनै दुश्मनी पनि हुन्छन्।
ओ हुन्छन्।
अब पहिला पनि त मनोज भट्टराईले ट्याङ्कीको पानी खोलेर नालामा हालिदिएर त्यसै पारो, अनि थप्पड पनि खायो
कर्मचारीले?
होइन मनोज भट्टराई। अनि त्यो उसको नि माओवादीको नि त,
ए
त्यसले जितेको थियो।
आ ए ए
हर्क साम्पाङ आएपछि वाद विवाद पऱ्यो क्या उनीहरूको।
ओहो,
अनि त्यहाँदेखिको त्यो ट्याङ्की
जस जो सन्तुष्टि हुनुहुन्छ बुवा धरानमा हर्क साम्पाङ तपाईँहरूले जिताएपछि राम्रो गरिरहनुपर्छ।
सन्तुष्ट छ, राम्रो छ, राम्रो।
आज उहाँकै कारणले गर्दा सायद होला यहाँ हामी डुल्न पनि पाइराखेका छौँ।
हजुर,
पर्यटकहरू पनि आछन्, यहाँ घुम्न आएका छन् मान्छेहरू, मतलब अरू अरू मान्छेहरू अन्य ठाउँका।
पर्यटक एक भाइसित आएको, आ डिङ्गुर टिङ्गुर छ थुप्रो होइन, 15 रुपियाँ।
अहिले त आम्दानी थुप्रो हुन्छ भन्छन् त यहाँ त टिकट काउन्टरमा।
हिजो अस्ति पहिला 10 रुपियाँ थियो, त्यहाँदेखि हिजो अस्ति छ भने 15 रुपियाँ थियो, आज त 20 रुपियाँ भएको छ।
ए यो त नगरको विकासको लागि होला नि त होइन?
20 रुपियाँ विकासको लागि, नगरको लागि त हो त्यो।
हो है।
आउँदैछन् पर्यटकहरू।
अस्तिको के अरे नयाँ वर्षको दिन त 2,84,000 उठ्यो अरे एकै दिनमा।
हजुर हजुर, उठो उठो हिजो अस्तिको दिन पनि निकै नै आयो अरे, आज पनि यतिको साधारण निकै नै आएको नगरको विकासको लागि आय स्रोत गरेको राम्रो हो, राम्रो हो।
हेर्नुहोस् त। ओ आएको छ। यो त नगरको विकासको लागि राम्रो हो नि त होइन? आय स्रोत बाटो हो, राम्रो ओ। कहाँसम्म जानुहुन्छ बुवा त?
ए होइन, यति नै त्यहाँ खोइ सम्झना र यसो हिँडेको, भारी बोकेर गीत गाउँदै हिँडेको गीत हुन्थ्यो क्या उहिले
उहिलेका सम्झनाहरू, त्यो सम्झना मेटाउनको लागि आउनुभएको के गीत हुन्थ्यो
तरुनी सम्झना। ए लैबरीको भाका यस्तै, ढाक्रेको कुन भाका हुन्छ, ढाक्रे गीत गाउँले भाकाहरू त्यस्तै,
है? ढाक्रे गीतहरू होइन? होइन, गाउँले भाषा, गाउँका भाकाहरू, कुना कन्दारका गीतहरू हुन्थे होइन?
कुन्दा कान्दाका गीतहरू, दुःखका गीतहरू, पसिना चुहाउँदै भन्ने त्यस्तै त्यस्तै के लेखिदिएछ भावीले, लेखाको त मेटलाको के लेख्यो होला भावीले भन्ने त्यस्तै त्यस्तै गीत गाइन्थ्यो।
दुःखका गीत हुन्थ्यो होइन? मायाका गीतहरू हुन्थ्यो होला त्यस्तै। ओ यस्तै गीत होइन? ल ल ल ल ल ल ल।
म पनि फर्केँ। अब धेरै मेरो शुक्र लामिछाने विक, लामिछाने विक,
बुवाको नाम चाहिँ शुक्र लामिछाने विक हुनुहुन्छ उहाँ चाहिँ।
विक।
ल हेर्नुहोस् है दर्शकमान, उहाँको विगतको सम्झना आएर चाहिँ घुम्न आउनु भएको छ। सायद मेरो हर्क साम्पाङ आइसकेपछि यो ठाउँलाई चाहिँ यहाँसम्म हामी आउन सक्ने एउटा वातावरण चाहिँ उहाँले बनाइदिनु भएको छ होइन? उहाँलाई नै जान्छ यो श्रेय चाहिँ होइन?
हजुर।
उहाँलाई नै जान्छ। आज पनि पर्यटकहरूको निकै ठुलो भिड हामी देख्दैछौँ अगाडि।